म नखु कारागारबाट प्रत्यक्ष देखाइरहेको छु र यो अहिले निकै नै नखु कारागार आम युवाहरूको चाहिँ केन्द्रबिन्दु बनेको छ र यति बेला नाराबाजी चलिरहेको छ।
ल भन्नु भन्नु, हामी हामीले साग हो, रवि दाई, रवि दाई बाघ हो।
रवि दाई हिरो हो भनेर पनि यसरी नारा लगाइरहनु भएको छ। रवि दाई बाघ हो पनि भनिरहनु भएको छ। नमस्कार दिदी, कहाँदेखि हुनुहुन्छ?
हजुर नमस्ते, हामी ललितपुर नै हो।
के भन्न चाहनुहुन्छ, अहिले रवि लामिछानेज्यू छुट्दै हुनुहुन्छ,
एकदम धेरै खुसी लागिरहेछ अनि हाम्रो रवि दाई निस्किँदै हुनुहुन्छ आज, एकदम धेरै धेरै मनदेखि नै खुसी छु एकदम हो।
लामो समयबाट हिरासतमा हुनुहुन्थ्यो होइन, एक वर्षभन्दा लामो समय चाहिँ उहाँ हिरासतमै बस्नुभयो, अहिले चाहिँ छुट्दै हुनुहुन्छ। योभन्दा अघिल्लो सरकार पनि राजनीतिक प्रतिशोध भयो भनेर चाहिँ आम जनताहरूले भनिरहनु भएको थियो, अहिले चाहिँ जेएनजी सरकार पनि आएको छ। यो दुईटा सरकार बिचको फरक चाहिँ के पाउनु भयो र अहिलेको अनुभूति चाहिँ कस्तो भइरहेको छ?
उमेश भाइ के भाइले अहिले अब पहिलाको सरकारले प्रतिशोधै साधेको थियो, यो सबैलाई थाहा छ, बच्चादेखि बुढासम्मलाई थाहा भएको कुरा हो। अहिलेको सरकारले चाहिँ न्याय दियो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै गरेर अब आउने दिनहरूमा नि न्यायको पक्षमा लडिदिनु होला, बोलिदिनु होला भन्न चाहन्छु, त्यही हो। नमस्ते।
मेरो युवा डेली टिभी,
ए
युवा डेली टिभी।
अरू सबै जिरो हो, अरू सबै जिरो हो, रवि दाई, रवि दाई, रवि दाई, अरू सबै जिरो हो, अरू सबै जिरो हो, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ युवाहरू विशेष गरेर रवि लामिछानेको समर्थनमा अहिले नारा जुलुस गरिरहनु भएको छ। विशेष गरेर उहाँहरूले रवि लामिछानेले लामो समय कारागारमा रहिरहेको सन्दर्भमा आज बाहिर उच्च अदालत बाहिर।
दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई लिनको लागि गाडी पनि तयारी अवस्थामा आइरहेको छ। गाडीभित्र हुनुहुन्छ निकिता पौडेलज्यू पनि। दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला निकिता। बाघ आयो, बाघ आयो, आयो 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 आयो। रवि दाई कसको? रवि दाई कसको? बाघ आयो, बाघ आयो, आयो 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 आयो। We want
लागि चाहिँ भित्रबाट अब तपाईँहरू सबैजना जानुहोस् भन्ने कुरा आएको छ होइन, त्यही भएर अब हामी बिस्तारै बिस्तारै चाहिँ लागौँ। भोलि बिहान चाहिँ बुटवल जाने कुरा छ।
कति बजे हो? कति बजे?
समय चाहिँ अब उहाँहरूले अब प्रहरीको हो होइन, उहाँहरूले उ गर्नुहुन्छ, हामीलाई थाहा छैन। तर अहिलेको लागि चाहिँ अब बिस्तारै बिस्तारै, किनभने अब धेरै साथीहरू यहाँ जम्मा हुनुहुन्छ, छुट्न हुनुभयो हो होइन, बुटवलबाट यता आयो हो नि, त्यो कानुनी प्रक्रिया होला होइन, त्यो उहाँलाई अझ बढी थाहा होला। त्यही भएर चाहिँ आजको लागि अब बिस्तारै बिस्तारै।
के कारणले अनि
दाइ, के कारणले चाहिँ यस्तो भयो भन्नु न?
अब आजै छोड्ने भनेको थियो, आज के भयो खासमा, किन लम्बियो?
होइन, लम्बिएको भन्दा पनि प्रक्रिया पुर्याउनको लागि तपाईँको बुटवल लैजाने भन्ने कुरा छ, त्यही भएर भोलि बिहान नै त्यो लैजाने कुरा भयो क्या।
आजै छोड्ने भनेको थियो नि त।
त्यही भएर अब साथीहरूलाई बिस्तारै बिस्तारै ल अब बिस्तारै बिस्तारै लाग्नुपर्छ है।
के छ युवाहरूको माग त आजै छ त, के भन्न चाहनुहुन्छ? युवाहरूको माग त आजै छ, के भन्न चाहनुहुन्छ?
हजुर
युवाहरूले त आजै छुटाउने भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन हो, होइन एकदमै हो, छुट्नु भइसकेको छ, आजै छुट्नु भएको छ। अलिकति कानुनी प्रक्रिया अड्केको छ, त्यो भएको कारणले चाहिँ त्यो प्रक्रिया पुर्याउन लागेको हो क्या।
दाइ के छ, भोलि छोड्ने भन्ने कुरो आयो नि, के भन्नुहुन्छ?
त्यस्तै सुनेको छ मैले पनि।
के भन्न चाहनुहुन्छ?
आजै छोड्नुपर्छ, आजै छोड्नुपर्छ, भोलि छोडेर हुन्न।
के भएको?
रवि भनेको चाहिँ बाघ हो कि बाघ। अब बाघ बाहिर आए पछाडि चाहिँ अब यो भाका स्यालहरू चाहिँ अब डराउने निश्चित छ। थुन्ने बेलामा चाहिँ राति पनि थुन्न सक्नेले होइन, अब राति नै छोड्न वातावरण भइदिया भए चाहिँ राम्रो हुन्थ्यो। अब अहिले हामी यहाँ आए पनि हामी खुसी छौँ होइन। जे भए पनि सत्यको जित हुन्छ भनेको आज देख्न पाइएको छ।
दर्शक पनि यति बेला नखु कारागारमा रवि समर्थक युवा आउनुभएको छ र स्वागत छ हजुरलाई।
नमस्कार,
कहाँदेखि आउनुभयो?
म चाहिँ जोरपाटी हो मेरो बसाइ चाहिँ।
रविको रिहाईको लागि आउनुभएको छ, तर आज चाहिँ नछोड्ने भन्ने आदेश पनि आयो भन्ने कुरा पनि छ नि, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब आज अहिले चाहिँ अब त्यस्तै सुन्नमा आयो। अब उता रूपन्देहीबाट पनि अब यहाँनिर पत्र नआइकन छोड्न मिल्दैन भन्ने कुरा चाहिँ अहिले यहाँ आएपछि सुनिएको छ। अब यसमा चाहिँ अब थुन्ने बेलामा चाहिँ राति पनि थुन्न सक्नेले होइन, अब राति नै छोड्न वातावरण भइदिया भए चाहिँ राम्रो हुन्थ्यो। अब अहिले हामी यहाँ आए पनि हामी खुसी छौँ होइन। अब यहाँ आउँदाखेरि चाहिँ एकदम खुसी पनि लागेको छ। जे भए पनि सत्यको जित हुन्छ भनेको आज देख्न पाइएको छ। अब यसमा चाहिँ आज हामी चाहिँ खुसी भएर यहाँ आएको छौँ।
आजको दिनलाई कसरी हेर्नुभएको छ?
आजको दिन भनेको चाहिँ एकदम उत्सवको दिन हो होइन। अब रवि भनेको चाहिँ बाघ हो कि बाघ। अब बाघ बाहिर आए पछाडि चाहिँ अब यो भाका स्यालहरू चाहिँ अब डराउने निश्चित छ।
स्याल भनेर चाहिँ कसलाई चाहिँ इङ्गित गर्न खोज्नुभएको?
अब जो जसले पहिला राजनीतिक प्रतिशोध साधेर थुनेका छन् होइन, अब उनीहरूलाई चाहिँ अब जे होस् एउटा डरको धक्का पसिसकेको छ।
के भन्न चाहनुहुन्छ? अब चुनाव निर्वाचन पनि नजिकिँदैछ, रवि लामिछाने पनि हिरासत मुक्त हुनुभयो।
निर्वाचनमा चाहिँ यति चाहिँ अब निर्वाचन अब उहाँ यदि छुट्नु भएको थिएन भने पनि हामी चाहिँ निर्वाचन चाहिँ हाम्रो राम्रै हुन्छ भन्ने सोचेका थियौँ होइन। हाम्रो जे हो भने बहुमत हुन्छ भन्ने सोचेका थियौँ। अब त झन् बाहिर निस्किनु भएपछि त ढुक्क साथ हामी अब एक नम्बरमा हुन्छौँ भन्ने विश्वास छ।
धेरै नै समर्थकहरू उत्रिरहनु भएको छ र देख्न सक्नुहुन्छ यहाँ एकदमै ठुलो भिड लागिरहेको छ। नाराबाजी भनिरहेका छन्। रवि टाइगर भनेर पनि नारा चलिरहेको छ र कतिपयले भनिरहनु भएको छ आयो आयो बाघ आयो भनेर पनि नाराबाजी गरिरहेको हामीले देखिरहेका छौँ।
प्रमाण बिनाका आरोप बोलेर केही फरक पर्दैन।
हजुर
नचाहिने आरोपहरू त बोलिराख्नु भएको छ, प्रमाण चाहियो नि हामीहरूलाई, झुट बोल्न मिल्दैन।
हजुर, भनेपछि रवि निस्किँदै गर्दा समग्रमा समर्थकहरू उत्साहित छन्, हजुरहरू उत्साहित हुनुहुन्छ।
एकदमै उत्साहित, जनता उत्साहित छन्।
हस्, thank you so much.
Thank you, thank you, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी देखाइरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका
एकतिर स्यालले जित्नु, एकतिर बाघ निस्किनु, यो सहर स्याल र बाघ
यो शब्द अलि अनौठो लाग्यो, स्यालले जित्नु र बाघ निस्किनु के अर्थमा भन्नुभयो?
यो हजुरलाई मोटामोटी थाहा होला त आजै हो त।
हजुर,
आज हिजो 76जना जेएनजी पुस्ताका जो युवाहरूको हत्या गर्ने, जसले यो देशलाई निरङ्कुशतातर्फ धकेल्दै थियो र यही प्रतिशोधको बावजुद आज उहाँले नै रगतको होली खेलेको मान्छेले आज अबिरको होली खेलेको होइन, 76जना युवाको होली खेल्दै गर्दाखेरि लक्षित त अब कोही हुन सक्छ।
केपी ओली लक्षित अभिव्यक्ति।
तपाईँहरूले साङ्केतिक कुराहरू व्यक्तिगत रूपमा नजाउँ, जे भयो नि आज बाघ निस्किनु स्यालले जित्नु हुँदै गर्दा स्याल एकतिर आफ्नो चुनावी माहौलमा स्यालको सहर भइरहेको बाघ बाहिर स्यालहरू काम्न सक्छन्।
हजुर, भनेपछि रवि लामिछाने बाघ र केपी ओली स्याल हुन्।
तपाईँ यो नभन्नु न, प्रत्यक्ष को स्याल को बाघ भन्ने सबै साथीहरूले चिनेका छन् र उहाँहरूले आज यो देशमा जति प्रतिशोध साध्नुभयो, विशेष गरी उहाँलाई नै विशेष गरी धन्यवाद। किनभने हिजो कुनै कुराबाट आएको होइन, संसद जितेर अत्याधिक बहुमतले जितेको हो भन्दै गर्दाखेरि उहाँकै शब्दले भनेको शब्द आज जसले उसैलाई लिएर आएर कारागारभित्रको आज 1.5 वर्ष लगभग लगभग 14 महिनाको बास बनाउनु भयो। विशेष गरी आज राजसभामा बनाइदिनु भएको छ। जति यातना भए पनि हाम्रो सभापतिलाई यातनाको त्यो महसुस हामीले गरेका छौँ, हाम्रा आत्माहरू रोइरहेछन्, तर यसको बावजुद पनि आज देश राजसभामा बनाएर युवाहरू जोस र जाँगरमा यसरी बसिरहेको हुनाले हामी असाध्यै खुसी छौँ, हर्ष छौँ।
के भन्नुहुन्छ त आज रवि छुट्दैछ, देशभरका जनताहरूको ध्यान नक्कु कारागारतिर छ, के छ तपाईँको सन्देश आज?
सम्पूर्ण मेरा रोइरहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजबाट तपाईँहरू यो देशमा अब सुशासन यो देशमा हुने भयो, तपाईँहरू चिन्ता नगर्नुहोस्। आजहरू तपाईँ हर्ष उल्लासका साथ तपाईँहरूका वर्षौँ रोएका आँसुहरूलाई आज तपाईँहरू हाँसोमा बदलेर मेरो आमाहरूले प्रत्येक घरमा मोमबत्ती बालेर आज रविजीको चाहिँ आज तपाईँकै छोरा सम्झेर रवि लामिछानेप्रति कमसेकम एउटा दीप बालेर आज खुसियाली देशभरि खुसियाली मनाइदिनुहोस्। मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी देशैभरि रहने देश विदेशभरि रहने सम्पूर्णलाई म यो खुसीको उत्साहजनक उमङ्ग मनाउनु होला भन्न म यति
हस्, तपाईँहरूलाई शुभकामना छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूमा उत्साह छ, यो उत्साहलाई अझ बढोस्, शुभकामना छ तपाईँहरूलाई।
हस्, विशेष धन्यवाद पत्रकार मित्रहरू सम्पूर्णलाई धन्यवाद।
के छ, कस्तो छ माहौल? तपाईँ जेनजी के भन्छ? जेनजीले के भन्छ? जेनजीले रवि दाइले भन्छ।
पार्टी कसको हो? आयो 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 आयो, निस्क्यो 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 निस्क्यो, कसलाई खान्छ? कसलाई खान्छ? कसलाई खान्छ?
धेरै तपाईँको शिर झुकेको अवस्था छ।
यी रवि लामिछाने जसले जेलहरू हाले, जसको राष्ट्र लागेर ऊ एउटा व्यक्तिलाई एउटा सोच छ, रवि सहकारीको पैसा एक रुपियाँ पनि नलिएको व्यक्तिलाई प्रतिशोध साधेर विभिन्न मुद्दाहरू, मुद्दाको ठाउँमा मुद्दा, मुद्दाको मुद्दा लगाएर अब तिनीहरूले जेल हाले। एक दिन सत्यको जित हुन्छ भनेर निश्चित भएको छ। 23-24 गतेमा पनि जेएनजीको साथीहरूले सत्यको जित गराएको हो, त्यो पक्कै हो। त्यहाँ विभिन्न राजनीतिक दलले घुसपेट भयो भन्छ, यो होइन। प्रत्येक त्यहाँ नेपाली जनताहरूले नै तपाईँको यो एउटा विजय गरेको हो, यो विजय गरेको हो। अब नेपालमा सुशासन, भ्रष्टाचार मुक्त र देश अग्रगामी परिवर्तन हुन्छ भनेर हामी सारा नेपाली जनताको विश्वास छ।
अब तपाईँहरूलाई जे हुँदा पनि अरू दलले के भनेका छन् भने विदेशी घुसपैठ भनेका छन्, के हो यसमा, के छ सत्यता?
उनीहरूको यस्तै हो, नेपाली जनताले चाहेर सरकार ढालेको हो। अब उनीहरू नेपाली जनताको मत लिनको लागि नेपाली जनताले होइन घुसपैठ हो भनेर आरोप लगाएको।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद तपाईँलाई।
अहिले हजुर नखु कारागारमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? रवि लामिछानेज्यू पनि छुट्दै हुनुहुन्छ।
यो चाहिँ काङ्ग्रेस एमालेको जुन सरकार मिलेर हाम्रो सभापतिज्यूलाई चाहिँ अनावश्यक रूपमा के अरे प्रतिशोध साधेर चाहिँ यत्रो दिनसम्म जेल राख्नु भएको थियो होइन। जुन चाहिँ अहिलेसम्म चाहिँ उहाँले गरेको जुन खालको उहाँलाई जुन खालको आरोप लगाइएको छ त्यसको चाहिँ एउटा अहिलेसम्म एउटा कुनै पनि चिकट अहिलेसम्म भेटेको छैन होइन। त्यो भएको हिसाबले उहाँलाई चाहिँ रिहाई गर्नुपर्छ। र अझ अहिले जुन शर्त राखेर रिहाई गरिरहेको छ अथवा भनौँ के अरे जुन खालको चाहिँ शर्त राखेर त्यो पनि नराखिकन स्वशक्त रूपमा रिहाई गर्नु पर्थ्यो। त्यो चाहिँ अब हामीले चाहिँ यो चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो ऊर्जा हुनेछ। पुस 21मा घन्टी बजाउनको लागि हाम्रो चाहिँ सबैभन्दा ठुलो एजेन्डा। अब चाहिँ अरू कुनै पनि पार्टीले भनौँ न यो तहसम्मको चाहिँ के अरे जनतासम्म पुग्ने अवसर अरूले पाउँदैन। अब चाहिँ उहाँले चाहिँ अब हामीले कन्फर्म बज्छ, अब फागुन 21मा मजाले घन्टी बज्छ।
फागुन 21मा घन्टी बज्छ।
यसमा चाहिँ नेपाली जनता सबैले साथ दिनुपर्छ।
अब योभन्दा अघिल्लो सरकारले चाहिँ राजनीतिक प्रतिशोध गर्यो भन्थे होइन, अहिले पछिल्लो समय जेएनजी सरकार बनिरहेको समयमा पनि आरोपहरू चाहिँ लगाइरहेका थिए। सुशीला कार्कीज्यूले भन्नुभएको थियो तर न्याय दिनु भएन भनेर पनि तपाईँहरूले भनिरहनु भएको थियो। आज न्यायको प्रत्याभूति चाहिँ गर्नुभएको छ कि छैन त?
न्यायको प्रत्याभूति त अझै पनि हामीले गर्न पाएका छैनौँ। यो धेरै अगाडि हुनुपर्थ्यो। जुन खालको फैसला होइन, जुन खालको चाहिँ अनावश्यक प्रत्यायोजन भयो त्यो अझै अगाडि नै चाहिँ यसको फैसला हुनुपर्थ्यो। तर ढिलाइ भए पनि अहिले केही न्याय महसुस भएको छ अहिले यहाँसम्म आइपुग्दाखेरि।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सरिताजी।
आयो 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 निस्क्यो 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 निस्क्यो। भोलि भोलि होइन, आदेश दिएपछि पालना गर्नुपर्छ। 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 भोलि भोलि होइन, आजै निकाल्नुपर्छ। भोलि भोलि होइन, आजै निकाल्नुपर्छ। आदेश दिएपछि पालना गर्नुपर्छ। आदेश दिएपछि पालना गर्नुपर्छ। पालना गर्नुपर्छ। भोलि भोलि होइन, आजै निकाल्नुपर्छ। भोलि भोलि होइन, आजै निकाल्नुपर्छ। भोलि भोलि होइन, आजै निकाल्नुपर्छ। आदेश दिएपछि पालना गर्नुपर्छ। आदेश दिएपछि पालना गर्नुपर्छ। पालना गर्नुपर्छ।
आज नछुट्ने आजै छुट्नुपर्छ। के सन्देश आयो भित्रबाट? भित्रबाट के सन्देश आयो? कति बेला छुट्नुहुन्छ अरे?
दर्शकवृन्द नमस्कार। लगभग यो नखु कारागारमा अझै पनि भिड देखिरहनु भएको छ र आज सम्भवतः रवि लामिछानेलाई नखु कारागारबाट चाहिँ मुक्त गर्ने भन्ने कुरा पनि थियो, तर आज नमिल्ने भएको छ र भोलि बुटवल कारागारबाट नै रवि लामिछानेलाई रिहाई हुने भन्ने सूचना चाहिँ हामीलाई प्राप्त भएको छ र यो सूचना पाए लगतै यहाँ रवि लामिछानेका समर्थकहरूले आज होइन भोलि नै छोड्नुपर्छ भन्ने नाराबाजीहरू पनि गरिरहनु भएको छ र देख्न सक्नुहुन्छ अझै पनि नखु कारागारमा एकदमै भिड बढिरहेको छ। हजुर कहाँ? भोलि उता बुटवलबाट यहाँबाट नहुने होइन, यहीँ हुनुहुन्छ तर उता लगेर उहाँबाट चाहिँ छुटाउनु हो। हजुर कहाँ हो र आएको भनेर कारागार भनेको घर जाने बेला।
धेरैभन्दा धेरै खुसी छु। अघिदेखि मैले भनेको एउटा कुरा चाहिँ सबैभन्दा धेरै धन्यवाद चाहिँ जसले आज रवि दाईलाई रिहा गर्ने आदेश दिनुभयो उहाँ न्यायाधीशलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नेपाली जनता जसले रवि लामिछाने हिरासतमा हुँदाखेरि एकदमै धैर्यतापूर्वक रवि दाईको लागि कामना गरिदिनु भयो, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै आम सदस्यहरू जसले रवि दाई भित्र भए पनि हामी सक्छौँ, हामी गर्छौँ, हामी छौँ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर उहाँले भनिरहनु भएको थियो। सबै आम नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु। अनि पत्रकार साथीहरूलाई नि विशेष धन्यवाद दिन चाहन्छु। रवि दाई नखु कारागारमा हुँदा दिनैपछि अगाडि आएर दाईको चाहिँ खबर सङ्कलन गर्ने तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
अब राष्ट्रिय राजनीति कसरी अगाडि बढ्ला?
अब राष्ट्रिय राजनीति अत्यन्त राम्रो हिसाबले अगाडि बढ्छ र हिजोको दिनमा जति पनि नेपाली जनतालाई ठगेर लुटेर नेपालका जनतालाई सधैँभरि भोट ब्याङ्क बनाउने भनेपछि अब रवि दाई बाहिर निक्लेपछि केही न केही सबक मिल्नेछ भन्ने विश्वास गरेको छु। यसले सुनेन पछि
ठिक छ, वैकल्पिकहरू अब मिल्लान् र त्यो वातावरण बन्ला अब।
अफकोर्स मिल्छ, पछि गरौँ न, यस्तो यहाँ हाई छ है, पछि गरौँ।
दर्शकवृन्द, यसरी हो हल्ला।
जो चाहिँ भ्रष्टाचारी देशलाई चाहिँ लुट्नु छ त्यस्ता लुटेराहरूको मात्रै उसले स्वीकार गर्छ, अरूको गर्दैन भन्ने चाहिँ हामी नेतृत्व छौँ।
आधुनिक आउँदैछ, चुनाव होला किन पाटो छ, के भन्नुहुन्छ अब चुनावी माहौल कसरी
चुनावी माहौल अहिले रासोपाको चुनावी माहौल एकदम राम्रो छ। त्यही कारणले गर्दा पनि यी डराएका छन्, यी भ्रष्टाचारी लुटेराहरू डराएका छन्। त्यही भएर पनि हामी काङ्ग्रेस एमाले छोडेर आज हामी चाहिँ रासोपामा लागिरहेका छौँ।
रवि लामिछानेले कुलमान घिसिङ बालेन शाहहरूलाई अब एक ठाउँमा ल्याउन सहज होला?
जोड्नुपर्छ। अब होइन, हामी सबै स्वतन्त्र पार्टीहरू एक ठाउँमा आयो भने यी भ्रष्टाचारीहरूले निर्मूल गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
तर हलो अड्क्यो रे, मिलेन रे कुरा।
यस्तो हलो अर्काउने पनि छन् नि, यी हलो अर्काउनेहरू पनि छन्। यी पार्टीकै नेताहरूले गर्दा नै यी हलो अड्काएका हुन्, तर बिस्तारै आउँछन्, यो पक्का छ, आउँछन्।
बहुमत ल्याइन्छ,
दुई तिहाई होइन, आउँछ, पक्कै आउँछ। रासोपाले ल्याउँछ, यो 100% हो।
दर्शक यो किसिमको आत्मविश्वास, यो किसिमको खुसियाली, यो किसिमको एउटा माहौल तपाईँले हामीले नक्कु कारागार अगाडिबाट देखाइरहेका छौँ।
आश्वस्त थियौँ, न्यायले आज न्याय दिएको छ रवि दाईलाई।
जस्तो कि रविजीलाई भेट्न कतिको उत्साहित हुनुहुन्छ, धेरै युवाहरू यहाँनिर रवि लामिछानेलाई स्वागत गर्नको निम्ति भन्दै यहाँ उपस्थित भएको हामीले देखिराखेका छौँ। तपाईँमा कतिको छ रविलाई भेटौँ एकचोटि भन्ने, अथवा उहाँ बाहिर आएर राजनीतिमा आएको हेर्ने चाह कतिको छ यहाँलाई?
भेटिसक्यो मैले पटक पटक। म रवि लामिछानेसँगै काम गरेको हो, यङ्गेस्ट जर्नलिस्ट हो रवि दाईकै टिममा।
हजुर हजुर।
दाईसँग मैले अहिले पनि दुई चार
होइन, अहिले यो कारागारबाट बाहिरिएर बाहिर आइसके पश्चात भेटौँ, उहाँसँगै राजनीतिमा अगाडि हातेमालो गरौँ भन्ने चाह।
खुसी छौँ, खुसी छौँ। राजनीतिमा हामीहरू आउनुपर्छ भन्ने छैन। उहाँ जस्तो व्यक्तिहरूले देशको नेतृत्व लिएको हेर्न हामी उत्साहित छौँ। उहाँ मात्र होइन, बालेन दाई, कुलमान दाई सबै मिलेको हामी हेर्न चाहन्छौँ। सबै एक ठाउँमा आएर देशको नेतृत्व लिनु पर्यो, सुशासन कायम गर्नु पर्यो। अहिले जुन सरकारले, विगतका सरकारहरूले हामीमाथि अन्याय गरे, गोली हाने, मेरो आफ्नै दाइलाई छातीमा गोली छ, मैले दुईवटा बुलेट खाएँ।
हजुर,
यो अन्यायलाई, यो देशका युवाहरूलाई न्याय दिन रवि लामिछाने जस्ता, बालेन दाई जस्ता मान्छे एक ठाउँमा आएर अब निर्वाचनमा पुराना प्रवृत्ति केपी ओली जस्ता आतङ्ककारीहरूलाई फाल्न जरुरी छ।
भनेपछि जेनजीहरूले न्याय पाउन अब रविको आवश्यकता भयो तपाईँहरूलाई?
रवि दाईको आवश्यकता छ हामीलाई।
हजुर
अहिलेको गृहमन्त्री भन्दा रवि दाईले राम्रो गृह मन्त्रालय चलाएर देखाइसक्नु भएको थियो। अहिलेका गृहमन्त्रीले तत्कालीन हत्यारा सरकारलाई होइन, हाम्रै साथीभाइहरूलाई पटक पटक पक्राउ गरेर हामीले छुटाउन गइराख्नु पर्ने छ। न घाइतेहरूलाई न्याय पाएका छन्, न मृतक परिवारहरूले मृतकले न्याय पाएका थिए। अब न्याय पाउँछौँ भन्ने आश गरेका छौँ।
हजुर, पटक पटक तपाईँहरूले गृहमन्त्रीको राजीनामा मागिराख्नु भएको थियो, कतै रविलाई छुटाएर गृहमन्त्री बनाउन त होइन, अब के हो तपाईँहरूको मकसद भन्ने प्रश्न पनि उठ्यो नि।
त्यो होइन, अब उहाँ जस्तो मान्छे गृहमन्त्री बन्नुपर्ने थियो भन्ने मात्रै हो। अब अहिले भएको गृहमन्त्रीले पनि राम्रो काम गरेका छन्। हामीले पटक पटक राजीनामा माग्यौँ, सुदन दाइले माग्नुभयो, पुरुषोत्तमले, सबैले हामीले माग्यौँ,
हजुर, भनेपछि अहिलेको गृहमन्त्री राजीनामा दिएर अब रविलाई गृहमन्त्री बनाउने हो?
काम छैन। सम्भव छ। अब निर्वाचनबाटै आएर 5 वर्षको गृहमन्त्री होइन प्रधानमन्त्री बनाउन चाहन्छौँ हामीहरूले।
हस्, thank you, धन्यवाद।
बताइदिनु।
नमस्कार, मेरो नाम जानिका जोशी, सुदूरपश्चिम डोटी मेरो घर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निक्लिँदै हुनुहुन्छ जेलबाट बाहिर, उत्साह कस्तो छ, के भन्न चाहनुहुन्छ?
एकदमै आजको उल्लासमय यो दिन अलि अगाडि नै आउनु पर्थ्यो, जो आज आएको छ। एकदमै खुसी छौँ, जनताको जित हो, एकदमै खुसी छौँ हामी।
अब यो सरकारलाई केही भन्न चाहनुहुन्छ कि न्यायालयमाथि केही भन्न चाहनुहुन्छ कि उत्साहित हुनुहुन्छ?
होइन, न्यायालयलाई केही पनि भन्न चाहँदैन, किनभने न्यायालय हो, न्यायालयप्रति हामीलाई एकदमै 100% विश्वास छ। न्यायालयले न्याय दिन्छ भन्ने हामीलाई थाहा थियो र आज न्याय पाउनु भएको छ।
न्यायालय त अब तत्कालीन जुन सरकार अब अहिले विघटन भइसकेको छ, त्यति बेला पनि पटक पटक न्यायालयले गरेको जुन निर्णयहरू थियो त्यसमा तपाईँहरू कतिको चाहिँ खुसी हुनुहुन्थ्यो?
हजुर,
अहिले अब सरकार चेन्ज भएपछि जुन यो अहिले कन्डिसन आएको छ, के फरक पाउनुहुन्छ यो बिचमा?
यस्तो हो, यहाँभन्दा पहिलाको सरकारले त प्रतिरोध साधेकै हो, तपाईँहरूलाई थाहा छ होइन, यो त जनतालाई दुनियाँलाई थाहा नै छ। अब चाहिँ जे होस्, आज यो दिन आएको छ, अहिलेको जनताको सरकार हो, जेनजीको सरकार हो, तपाईँ हाम्रो सरकार हो, यो सरकारले न्याय दिन्छ भन्नेमा हामी विश्वस्त छौँ।
अब राजनीतिक माहौल कस्तो भइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ, बताइदिनु।
अब भइदियो हुन्थ्यो भन्नुभन्दा पनि भइसक्यो, राजनीति मोड फरक धारमा गइसक्यो।
हजुर,
नेपालको एक नम्बर पार्टी हुनेछ राष्ट्रिय स्वतन्त्र पार्टी।
तर पनि फेरि नयाँहरू फेरि उता भटाभट पार्टी खोलिराख्नु भएको छ, एकजुट भएनन् भने फेरि अब सफलता मिल्ला त राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोचे जस्तो?
होइन, एकजुट हुनुहुन्छ, एक दिन अवश्य पनि उहाँहरू आउनुहुन्छ र यो हाम्रो आह्वान नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैजना एउटै छहारी मुनि बसौँ र नेपाली जनतालाई हामीले चाहिँ नि नेपाली जनतालाई न्याय दिनुपर्छ, आउनुहोस् भन्ने हाम्रो त्यो समन्वय पनि भइरहेको छ, आउनुहुन्छ अवश्य पनि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढोस् भन्न चाहनुहुन्छ, बताइदिनु।
राष्ट्रिय स्वतन्त्र पार्टी जुन रफ्तारमा चलेको छ, जुन